कञ्चनपुरमा शुक्रबारदेखिको निरन्तर परेको वर्षाकै कारण बाढी र डुबानमा परी 4 जनाको मृत्यु भएको छ। एकजना अझै बेपत्ता छन्। मृत्यु हुनेमा कृष्णपुर नगरपालिका 1 पहरियाका 7 महिनाका सोलु धानुक, बेलडाङ्गी गाउँपालिका 3 का 23 वर्षीय डम्बर चौधरी, पुनर्वास नगरपालिका 5 की 16 वर्षीय लक्ष्मी बोगटी र 15 वर्षीय सृजना बोगटी रहेको बताइएको छ। 13 वर्षीय आरती बोगटी अझै भेटिएकी छैनन्। बाढी गाउँ पस्दा कञ्चनपुरका 2000 घर परिवार विस्थापित भएका छन्। महाकाली नदीले तटबन्ध भत्काएपछि दोधारा चाँदनी नगरपालिकाको सुन्दरनगर बस्ती डुबानमा परेको छ। डुबानले स्थानीयको अन्नपात, लत्ता कपडा नष्ट गरेको छ भने पशु चौपायाको समेत बिचल्ली छ।
यति यति पानी पुरा कमरभन्दा पनि माथि छाती छातीसम्म। त्यहाँबाट अब यहाँ बसेको छौँ घरमा। हजुरको अब गहुँ सहुँ धान भयो सब बर्बाद भएको छ, भिगेको छ। अब अझै पनि जान पाइएको छैन, यति छ अझै पनि।
केही छैन मेरो खरिदीको कपडा भन्नु त बाँकी अरू केही छैन मसँग अब।
बिस्तारा पनि छैन, मच्छरदानी चाहियो। अनि अब खानेकुरा त बढ्दो भोकै पनि बस्न सकिन्छ। यस्तै बच्चाहरू छन्, साना साना बालकलिया छन्, मच्छरले टोके बिमारी हुन्छन्।
साना बाबुहरू पनि छन्, भुइँमा बेन्चमा सुतिरहेका छन्। सरकारलाई यही अनुरोध गर्न चाहन्छु कि सक्दो अनुसार हामीहरूलाई पिपटहरू र ओढ्नेहरू दिएको भए।
बाढीले गर्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत वेदकोट नगरपालिका 7 सुडामा कल्भर्ट भत्किँदा राजमार्ग अवरुद्ध भएको छ भने भीमदत्त नगरपालिका, दोधारा चाँदनी, बेलडाँडी, पुनर्वास, कृष्णपुर सहितका क्षेत्र बढी प्रभावित छन्। बाढीसँगैको डुबानले ज्यान नै जोखिममा पारेपछि यहाँका बासिन्दालाई विद्यालयमा सारिएको छ।
दोधारा चाँदनी वडा नम्बर 6 मा अहिले हामीले के मानवहरूलाई यहाँ ल्याएर हामीले रेस्क्यु गरेर ल्याएका छौँ र उहाँहरूलाई अहिले हामी सकुशल रूपमा दोधारा चाँदनीको भानु माविको प्राङ्गणमा हामीले ल्याएर उहाँहरूलाई रुममा राखेका छौँ र उहाँहरूलाई अहिले रेस्क्यु गरेर उहाँहरूलाई खानाको व्यवस्था गऱ्यौँ, बिहान खाजाको व्यवस्था गऱ्यौँ।
यस क्षेत्रका बासिन्दाले डुबानबाट विस्थापित हुनु परेको यो पहिलो पटक भने होइन। हरेक वर्षको नियति यस्तै हो। विपद व्यवस्थापन समितिको आकस्मिक बैठकले जिल्लाका तत्काल सडक र डुबान खोल्न 10 भन्दा बढी जेसिबी परिचालन गर्नुको साथै राहतको लागि स्थानीय तह र उद्योग वाणिज्य सङ्घलाई व्यवस्थापन गर्न दिने निर्णय गरेको छ।
विषयगत कार्यालयका कार्यालय प्रमुखहरू, आयोजना प्रमुखहरू, डिईहरूलाई हामीले बोलाएर तत्काल चाहिँ व्यवस्थापन गर्न राहत र यो कुनै पनि चाहिँ बाढीको कारणले, डुबानको कारणले निकास खोल्नको लागि जिल्लाभरि 10 भन्दा बढी चाहिँ जेसिबीहरू परिचालन गरिएको छ र राहतको लागि चाहिँ स्थानीय तहका वार्डहरू, स्थानीय तहहरू र उद्योग वाणिज्य सङ्घले व्यवस्थापन गर्न हामीले निर्णय गरेका छौँ।
आइतबार राति महाकालीमा पानीको सतह 4 लाख क्युसेक नाघेको थियो। सोमबार भने पानीको सतह घटेर 2,20,000 क्युसेकमा आइपुगेको छ। महाकालीमा पानीको सतह बढेपछि 3 दिनदेखि बनबासा स्थित शारदा ब्यारेजका नेपालतर्फका 24वटा ढोका खोलिएका छन्। पुलमा सवारी साधन चलाउन रोक लगाइएको छ। यसअघि 2078 कार्तिकको बाढीले महाकालीमा खतराको तह पार गरेको थियो। त्यतिबेला 5,47,000 क्युसेक पानी मापन गरिएको थियो। यस क्षेत्रमा वर्षेनी हुने बाढी र डुबानको दिगो समाधानका लागि भने तीनवटै सरकार जिम्मेवार बन्न सकिरहेको छैन।
बाढी र डुबानको चपेटामा परी विस्थापित भएका घर परिवारलाई सरकारले समयमै उद्धार गर्नुका साथै विशेष राहतको प्याकेज ल्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर।